मेरो बेबीको कुराले चाहिँ सबैभन्दा खुसी चाहिँ मेरो ससुरा बाबा हुनुहुन्छ।
बिहेभन्दा अगाडि नै भुँडी बोकिसकेछन् भन्दै।
मलाई कस्तो भन्दा बेलुका आयो, मम्मी तपाईँलाई मलाई सुदीप अङ्कलले मन पराउनुहुन्छ जस्तो लाग्छ भन्ने कि नहुँदो नसोच न, उहाँ त मेरो साथी मात्रै। फागुनमा त बेबी आयो। अनि त्यसपछि उहाँले चाहिँ म यस्तो भयो भनेपछि अब ठिकै छ नि त, हामी लिगली रूपमा भइसक्यो, अब उमेर पनि हाम्रो भइसक्यो, अब यो बच्चालाई हामीले रिस्क लिनु हुँदैन।
म एकल आमा हुँ, छोरी जन्मेदेखि चाहिँ बुढो छोडेर एक्लै हुर्काइरहेको छु भनेर एकदम राम्रो संस्कार दिएको छु। आफ्नो छोरी आफै हुर्काएँ, बाउ बिना हुर्काएँ भनेर फुर्ती लाएर अर्कालाई त थाहा भन्ने, पुरुषलाई टिक्न नदिने, महिलालाई पनि देख्न नसक्नेहरूले पनि छोरीकै अगाडि चाहिँ दयारामसँग बिहेभन्दा अगाडि नै भुँडी बोकिसकेछन्। हाई एभ्रिवान, कन्ट्रोभर्सियल भिडियो नबनाऊ, अरूका केही पनि कुरा नगरौँ, कुरा नकाटौँ भन्छु। के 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 आइरहेछन् कि होइन, समाज हो, संसार हो। अनि फेरि म चाहिँ आफूसँग आई नलाइकन कसैसँग जाइ लाग्दिनँ के, बुझ्नुभयो नि। जेसुकै होस्, त्यो मेरो नजिकै मान्छे हुन्, आफन्तै हुन्, भुपू हुन् कि जे हुन् जे हुन्, जसले मलाई गलत गरेको छैन, मसँग आई लागेको छैन, म कहिले पनि जाइ लाग्दिनँ। यो कुरो मेरा शुभचिन्तक साथीहरूले बुझ्नु जरुरी छ। सो म है केही कुराहरू तपाईँहरू सामु आज पनि केही सेयर गर्दैछु होइन। मैले त्यो 1-1.5 वर्ष अगाडि एउटा कुनै प्रसङ्ग चल्यो, मैले त्यो व्यक्तिलाई नराम्रो सोचेको होइन, भनेको भने के अरे, म चाहिँ प्रसङ्ग चल्दाखेरि भन्ने कुरो हो होइन। जस्तो एलिनाको विषयमा पनि प्रसङ्ग चल्दाखेरि हामीले आफ्नो करियर, मैले त्योभन्दा बिहा हुनुभन्दा अगाडिदेखि आफ्नो करियर छोडेर के जा अब बिहा गर्नु सम्पत्तिको लागेर भनेको थिएँ। खोइ एलिना त कोहीसँग पनि त्यसरी पर्सनली जाइ लागिनन्, तर एउटा आइमाई अस्ट्रेलियामा बसेको, मैले उसलाई भन्ने केही होइन, मलाई महिलाप्रति जहिले पनि दया माया सहानुभूति हुन्छ। म त समाजको एउटा उदाहरण हुँ, इन्करेज नै गरिरहेको हुन्छु म होइन। मबाटलाई कतिले इन्सपिरेसन मान्नुहुन्छ, माने पनि नमाने पनि इन्सपिरेसन भइरहेका छन्, इन्सपायर भइरहेका छन्, इन्सपिरेसन मान्छन् नै क्या। यो चाहिँ म ठोक्कै गरेर आउँछु र ती मेरा विरुद्धमा बोल्नेहरू पनि ले पनि मलाई भनेका छन् खुदै। अनि मैले चाहिँ विवाहको लागि के अरे पैसाकै लागि के बिहे गर्नु होइन, अनि ग्रिन कार्डहरूको लागि त के बिहे नगर्नु, कति दुःख पाइन्छ लोग्ने मान्छे, यस्तै विषयमा मैले त त्यो नराम्रो भने होइन नि त, राम्रो भनेको नि हो नि त होइन। त्यति मात्रै भनेर मैले राम्रै भिडियो बनाएको, कसैलाई नराम्रो केही भने होइन। अनि त्यो एउटी तिनटी आइमाई के, त्यो अर्को त छोडिदिउँ, तर तिनटी आइमाई है, तिनटी आइमाईहरू जो उमेरमा मसँग धेरै भन्दा धेरै जुनियर नै होलान् है, तिनटी आइमाई, तर तिनटी नै म्यारिड, दुईटी डिभोर्सी, एउटी चाहिँ खै लोग्ने छ हो कि के हो मलाई थाहा छैन है त्यो है। त्यो तिनटीले आमामामामामामा थोरै खेदो खनेनन् मलाई। एउटी चाहिँ मसँग चाहिँ फेसबुकमाथि, उसले चाहिँ सुरुमा मेरो भन्दा पछि नै होला सायद डिभोर्स भएको, मलाई फेरि थाहा छैन कि डिभोर्स होस् कि मलाई चिन्दा पनि, मलाई कसैलाई चिन्दिनँ थिएँ कि पहिला होइन। अनि मेरो लाइभमा आएर मलाई मिना ढकाल जस्तो भन्छन्, पोखराको चाहिँ मिना के अरे काठमाडौँको मिना ढकाल जस्तो मलाई पोखराको भन्छन् भनेर होइन। अनि के अरे मैबाट इन्सपायर भएर मै जस्तो हुन खोजेर अनि मसँग फेसबुकमा साथी पनि भएर कुरा पनि गरेर अनि अरूका कुरा पनि मसँग गरेर फेरि मलाई थाहा छैन। अनि म त्यो ऊभन्दा पहिला ती दुईटी अरू दुईटीले चाहिँ मेरो कुरा काट्दाखेरि एउटै रोस्टे, अर्की त्यो खै के दुईटी मिलेर मेरो खैरो खन्दाखेरि पनि अनि यो रोस्टेको बारेमा ए यस्तो र त्यस्तो भन्दा के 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 होइन, ट्याक्सी ड्राइभर यो त यस्तो हो दिदी यस्तो हो नि भनेर मलाई यति यति भनेर पठाउने, स्क्रिनसटहरू पठाउने, यस्तो भन्नु त्यस्तो भन्नु, तपाईँलाई यस्तो भनिरहेको थिएँ, म त्यो दुइटैको बारेमा भन्ने त्यो आइमे है। मैले सुने सुने अरूले भनेको कुरामा होइन सिद्धियो त्यो, किन अर्काको कुरा मलाई त्यो धेरै उसमा पढ्नु पनि छैन, मलाई यस्तो धेरै थाङ्ने कुरा काट्ने मतलब छैन। जब म चाहिँ आफूलाई पऱ्यो भने मात्रै बोल्छु र समाजमा देखिएका घटना परिघटना होइन त्यस्ता विषयमा मात्रै म बोल्ने गर्छु र आफूलाई परेका विषयमा मात्रै बोल्छु। फेरि उनीहरू र म मेरो कुनै सिमिल्यारिटी नै छैन है। मैले त आज भोलि हुन्छ कि आज हुन्छ कि भोलि हुन्छ कि आज हुन्छ कि भन्दै 20-22 वर्ष पछि डिभोर्स गरेको हो नि त। उनीहरूको जस्तो आजको भोलि ला हुँदै योसँग हुँदै हुँदैन भनेर फुत्त छोडेर हिँडेको होइन नि त। मतलब 22 वर्ष हुन्छ कि हुन्छ कि हुन्छ कि हुन्छ भने दुई दुईवटा सोचेर हुर्काएको हो नि त। तिनीहरू र मेरो कुनै सिमिल्यारिटी समानता तिनीहरू केही पनि छैन है। मलाई मतलब पनि छैन, फेरि म चिन्दा पनि चिन्दिनँ थिएँ, आफै चिनिन आएका हुन् मसँग होइन।
अन्त अर्की चाहिँ त्यो रोस्ट भन्दैमा जे पायो भन्न पाइँदैन कसैको पर्सनल लाइफमा। अनि त्यसले अनि त्यो उसले चाहिँ टिकटकमा भन्यो कि भन्न थाहा छैन, टिकटकमा चाहिँ मेरै मसँग मेरै उसमा म जस्तो हुन खोजेर एकदमै त्यो गर्ने रहेछ आफैले भनेअनुसार होइन। अनि अर्को कुरा मसँग फेसबुकमा थियो, मैले मेरो स्ट्याटसहरू मैले त लेखिरहेको छु, स्ट्याटसहरू पनि अनि चोर्ने, यतातिर उतै पनि चोरेर लेख्ने, अनि यता टिकटकतिर पनि अनि तिनै स्ट्याटसलाई चाहिँ जोक बनाएर भन्ने यस्ता उस्ती त्यस्तो गर्ने थिएँ, मलाई मतलब पनि गर्दिनँ थिएँ। पछि उसँग कहिले अनि मेरो छोराले त्यो उ गर्दाखेरि उसले मलाई आफै फोन गरेर नम्बर मागेर फोन गरेर होइन राम्रै गरे हो होइन। त्यो त्यस्तो बेलामा कसैले पर्सनली फोन गर्नु, कसैले भेट्नु भनेको त एकदमै ठुलो त्यो गुण मानिन्छ नि त। अनि एक्कासी त्यो लेडिजले है, म सिङ्गल, मैले संस्कारसहित, अनि कहिले कहिले चाहिँ मेरा छोराछोरी कुरा आउँदा एकदमै संस्कार, आमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, मैले संस्कार मेरो छोरी मैले एक्लै हुर्काएको छु भनिराख्ने, त्यसले त्यो पनि घोचिरहेको बुझेको छु मैले होइन। त्यो पनि आफू कसैले आफूलाई पर्सनली नभन्दासम्म किन बोल्नु, म बोल्दिनँ थिएँ। अनि फेसबुकमा नि मैले कहिले उसलाई जवाब फर्काइनँ कि। अनि त्यो घटना, त्यो एउटा प्रसङ्ग उठ्दाखेरि मैले त्यो बोलेपछि त आमामामामा मलाई त थोरै खेदो खनेको होइन, हेर्नुहोस् फेसबुकमा त यति खेदो खन्न, मैले केही भनेकै छुइनँ, यति खेदो खनिनँ। अनि हुँदा हुँदा अनि मैले त्यसको उसमा एउटा मसँग फ्रेन्ड लिस्टमा थिएँ, एउटा मात्रै मैले पोस्ट लेखेँ। अनि त्यो लेखिसकेपछि त्यसलाई सह्य भएन होइन। अनि त्यस पछाडि चाहिँ उसले मलाई के लेखी भने अनि के अरे पहिलाको लोग्नेसँग अंश लिएको पैसा बोयफ्रेन्डले खाएको खाएर सिद्धिएर सडकमा आइसकेपछि अनि रोकिरहेछ, अनि पहिलाको के अरे लोग्नेलाई चाहिँ सरापी त्यस्तै खालको उ गरे कि अब यो त कस्ती तल्लो स्तरकी बाउलाई नि खाते दिने रहेछ भनेर मा कसम मैले त्यसलाई अनफ्रेन्ड गरिदिएँ। अनफ्रेन्ड मैले ब्लक पनि गर्न सक्थेँ, मैले अनफ्रेन्ड मात्रै गरेँ, किनकि मेरा ऊ त हेर्नु पऱ्यो नि, उनीहरूले अपडेटहरू होइन, मेरा रिल्सहरू त कति कति भ्युज जान्छन् होइन। मैले अनफ्रेन्ड मात्रै गरेँ, केही भन्न अनफ्रेन्ड मात्रै गरेँ। अनि पछि यता चाहिँ त्यो जवाफ नदिनु केही नभन्नुको पनि त्यही मेरो छोराले उ गर्दाखेरि चाहिँ मलाई फोन गर्दै त्यही गुण देखेँ मैले। अनि अर्को चाहिँ अनि टिकटकमा चाहिँ अब यसले त के के बौलाउँछ भनेर मैले टिकटक चाहिँ ब्लकै गरेँ है, त्यहाँदेखि कहिले फर्केर हेरिनँ, यता चाहिँ अनफ्रेन्ड मात्रै गरेँ होइन। अर्काको विषयमा बाहिर उनीहरूका विषयमा बाहिर आएको कुरालाई बोल्ने हो नि त, मेरा पनि बाहिर आएको विषयमा पक्ष विपक्ष वाद विवाद सबैले बोलिरहेछन्, बोल्छन् अझै पनि होइन। अब सञ्जालमा आइसकेपछि, सोसियल मिडियामा आइसकेपछि त बोल्न मन लाग्दो छ, मान्छेलाई चिलाउँदो रहेछ। तथापि मैले त पर्सनली कसैको बारेमा बोल्दिनँ, बोल्यो भने चाहिँ नेताहरूको बारेमा, ठुल्ठुलो सेलिब्रेटीको बारेमा बोलिन्छ। अनि त म त्यस पछाडि मैले कहिले फर्केर हेरिनँ। अनि अर्की त roast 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 भन्ने अर्की थियो। अनि हेर्नु हेर्नु है, भगवान्को घरमा देर छ अन्धेर नै। अब अरू म केही पनि भन्दिनँ होइन, सबैले ममा भन्नु होला, भन्यो भने धेरै कुरा हुन्छ। अनि के अरे त्यो रोस्टे भन्ने मैले त्यसको पनि देखेँ। अर्की त्यो झनै मलाई के के न भनेर झम्टिने, जतिखेर झम्टिरहने के के नै ठुली व्यापारी, त्यसले पनि देश छोड्नु परेको छ होइन। अरू त धेरै नभनौँ। अनि अर्कीको पनि एकदम म के के नहुँ भन्नेको पनि देखिहाल्यो होइन। अर्कालाई अनि मान्छेहरू ए कति न एकल आमा सिङ्गल आमा मेरो छोरी हुर्काएँ भन्छन्, पछाडि त फेरि दयारामै हुँदा रहेछ नि त छोरीलाई हुर्काउने। उसमा पनि छोरीको बाउ नभए पनि दयारामहरूले त उसको त सपोर्ट हुँदो रहेछ नि त छोरीहरूलाई हुर्काउन। सो आइलाग्नेसँग जाइलाग्छु म, सोचेर होइन, ए घोचेर होइन, सोचेर बोल्नुपर्छ। म चाहिँ कहिले पनि कसैसँग जाइ लाग्दिनँ होइन। भन्न त थुप्रै कुरा थिए भन्नुपर्ने होइन, अनि चित्त दुखाइहरू, तर पनि समयले अब सबै थोक देखाउँदै जान्छ होइन। ए त्यो मात्र त्यति होइन, अनि त्यसले चाहिँ प्रिन्स, अनि त्यो म कस्टडी पसिसकेपछि अब होइन, अनि प्रिन्स अनि के अरे प्रिन्स र मलाई त रिस उठाउन देखाउनलाई नै उतातिरको मान्छेलाई त्यो भिडियो हालेको। अनि त्यो भिडियोलाई पनि त्यस्तै गरे, त्यो तिनटीले त्यस्तै गरे। अनि प्रिन्स चाहिँ अनि ए के अरे पैसा खान आएको अरे, यो अरे त्यो अरे, केयर गरे। प्रिन्सले केयर गरे पनि तिमीलाई किन टाउको दुखाउनु, तिमीहरूका पोइले, तिमीहरूका दयारामहरूले तिमीहरूलाई केयर गरेर, तिमीहरूका छोराछोरीलाई केयर गरेर के अरे स्याहार गरेर त भइगयो नि। प्रिन्सले गरोस् कि नगरोस् नि, मैले प्रिन्सले गरेन भन्दै आएको छुइनँ, मैले कहिले पनि प्रिन्सले गरेन भनेको छुइनँ। अनि मेरो बोयफ्रेन्डले मेरो पैसा खाइदियो भनेर कहीँ पनि आएको छुइनँ, कहिले पनि मैले मेरो बोयफ्रेन्डले पैसा खायो भनेर आएको पनि छुइनँ। प्रिन्सले मलाई स्याहार पनि भनेको छुइनँ। यत्तिकै यिनीहरूले के यत्तिकै अरू विषयमा त्यसरी बोल्न पाइन्छ पर्सनल कुरामा? मलाई चित्त दुखेको चाहिँ त्यो हामीसँग त्यो हो कि।
पैसा डिभोर्स के अंश लिएको चाहिँ अरू खायो अरे अनि उसलाई सरापेकी रे, यस्तो भन्न पाउँछ त्यसले? मैले केही नभनिकन 1 करोड रूपमा। तर त्यसलाई मैले भन्नुपर्ने त्यसको उसमा क्वेसन मार्क गर्नुपर्ने मसँग थुप्रै छन्, तर म गर्दिनँ कि। ममा भन्नु होला बुझ्नेहरूले, म जतिको दिमाग भएकोले बुझिहाल्नुहुन्छ, नभएकाहरूले त वा समाज परिवर्तन भन्ने हो के, जाब दोस्रोचोटि बिहा गरेर समाज परिवर्तन हुन्छ।